Subset, proper subset, improper subset. सुरुवात गरौँ सबसेटबाट। प्रोपर सबसेट र इम्प्रोपर सबसेट यो दुईटा सबसेटकै पार्ट हो, ठिक छ। जुन सबसेट छ त्यो मध्ये प्रोपर कुन हो, इम्प्रोपर कुन हो भन्ने कुरा हामी गर्छौँ। सबसेट के हो? अ सेट, एउटा सेट ए छ, is called a subset. कसको त? बी को। ए सेट बी को सबसेट हो रे। इफ कति बेला हुन्छ? जब every element of A, A को सबै एलिमेन्ट कहाँ हुनुपर्ने? यदि बी मा छ भने। सिम्बल के हुन्छ? ए is the subset. यो हो सबसेटको सिम्बल अथवा यो पनि हो सबसेटको सिम्बल। तर यो हो प्रोपर, यो हो इम्प्रोपर। तर दुइटैलाई हामी के भन्न सक्छौँ? सबसेट। दुइटैलाई सबसेट भनेर पढ्न सक्छौँ। सबसेट भित्र पनि यदि छिर्नु छ भने, यसलाई स्पेसिफाई गर्नु छ भने यो प्रोपरको हो, यो चाहिँ इम्प्रोपरको हो। तर यसलाई A is the subset of B, यसलाई पनि A is the subset of B। अब सबसेटमा पनि स्पेसिफाई गर्नु छ भने यो प्रोपर हुन्छ, यो इम्प्रोपरको सिम्बल हो। A is the subset of B। Example हेरौँ। यदि ए को एलिमेन्टहरू 1 2 छ र बी को एलिमेन्टहरू 1 2 3 4 छ भने all elements of A are in B। ए को सबै एलिमेन्ट कहाँ छ? बी मा छ। त्यही भएर ए चाहिँ सबसेट हो बी को। इम्पोर्टेन्ट पोइन्ट के हो? A set can be subset of itself। जस्तै कि यहाँ ए आफैमा अर्को ए कै सबसेट हुन सक्छ। यो पोइन्ट, यो पुरै कुरा क्लियर भएपछि यो पोइन्ट तपाईँ बुझ्नुहुन्छ। यो सर्टमा सोध्न सक्ने क्वेसन हो यो। अब छ proper subset. A set A is called proper subset of B। यसलाई प्रोपर सबसेट भन्ने कति बेला भन्ने? All elements are in B। ए को सबै एलिमेन्ट बी मा हुन्छ, तर but A is not equal to B। A B सँग बराबर पनि हुनु भएन। इक्जाम्पलसँग हेर्छौँ पहिला, त्योभन्दा पहिला सिम्बल हेरौँ। यो चाहिँ प्रोपर सबसेटको सिम्बल हो, यो मात्र। A is the subset of B, proper subset। Example हेरौँ। ए को एलिमेन्ट्सहरू 1 2 छ र बी को एलिमेन्ट्स 1 2 3 छ। ए को सबै एलिमेन्ट बी मा छ, तर ए बी सँग बराबर पनि छैन। 3 पनि भएको भए बराबर हुन्थ्यो, तर बराबर छैन। त्यही भएर हामी A is inside B, ए कहाँ छ? बी भित्रै छ। त्यही भएर हामी ए लाई के भन्छौँ? सबसेट भन्छौँ अफ बी। की पोइन्ट, प्रोपर सबसेट यानि proper subset means smaller set inside bigger set। Bigger सेटको भित्र यदि स्मलर सेट अटाउँछ भने यसलाई भन्छौँ हामी proper subset। Improper subset, a set which is equal to the original set। यस्तो सेट जो ओरिजिनल सेटसँग बराबर हुन्छ, त्यति बेला हामी भन्छौँ इम्प्रोपर सबसेट। इक्जाम्पल, ए को भ्यालु 1 2 3 र बी को भ्यालु पनि 1 2 3। अब यो केसमा के हुन्छ भने ए चाहिँ इम्प्रोपर सबसेट हो, किनभने ए को सबै एलिमेन्ट बी मा छ र ए बी सँग बराबर पनि छ। त्यही भएर यति यो केसमा हामी भन्छौँ improper subset। This is an improper subset। Every set has only one improper subset, that is itself। र सबै सेटको इम्प्रोपर सबसेट भनेको त्यो सेट आफै हो। Thank you.